यो दूरदर्शिता भन्ने कुरा पनि गजबको कुरा रहेछ साथीहरू। काङ्ग्रेस महामन्त्री गगन थापाले आज के भन्नुभयो भन्दा प्रधानमन्त्रीको बेडसम्मै बिचौलियाको पहुँच छ, बिचौलियाहरू त्यहाँसम्म पुगेका छन्, गभर्नर नियुक्तिमा नि त्यो खाले चलखेल भइरहेको छ भनेर उहाँले भन्नुभयो। जबकि यो कुरा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले आजभन्दा 9 महिना अगाडि यो सरकार बन्दै गर्दाखेरि नै भन्नुभएको थियो। यो सरकार बिचौलियाले बनाइदिएको, पटक पटक आजसम्म जति पटक प्रचण्डले संसदको रोस्टममा उभिएर सम्बोधन गरेका छन्, हरेक पटक भनेका छन् सरकारको ड्राइभिङ सिटमै बिचौलिया छ, बिचौलियाले चलाइरहेको छ यो सरकार र शेरबहादुर देउवा र केपी ओलीलाई मिलाइदिने कोही हो भने बिचौलियाहरू हुन् भनेर प्रचण्डले बारम्बार भनेका थिए। र त्यही कुरा आज प्रमुख सत्ता घटक नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले पनि भनेका छन्। युवा नेतालाई प्रचण्डले भनेको कुरा बुझ्नको लागि 9 महिना लाग्यो। गजब छैन त यो दूरदर्शिता भन्ने कुरा? युवा नेता र माओवादी केन्द्रका अध्यक्ष के फरक पाउनुभयो एकपटक कमेन्ट गर्नुहोला।